सरकारले जनताको घर घर पास्पोर्ट पुगाउने भन्ने कुरा थियो नि, त्यो चाहिँ आज लागू भएको छ भने चाहिँ आज मकवानपुरको जनताले चाहिँ घरमै पास्पोर्ट चाहिँ पाइरहेका छन्। तर यति गर्दाखेरि सरकारले गरेको कामलाई चाहिँ जनताले चाहिँ हाई हाई गर्नुपर्ने ठाउँमा चाहिँ जनताहरूले चाहिँ उल्टै के भनिरहेको छ भने अब चाहिँ कसैका छोराछोरी पनि देशमा बस्न नपर्ने भयो, घर घर पास्पोर्ट पुगाइदिइसकेपछि त विदेश जान सजिलो हुने भयो भन्ने यस्ता कुराहरू चाहिँ गरिरहेका छन्। कि म के भन्न चाहन्छु भने जति पनि देश छन् नि, सुविधा अनि सम्पन्न देश छन् नि, ती सबै देशका नागरिकहरू कोही न कोही चाहिँ वैदेशिक रोजगारमा गएका हुन्छन् भनेपछि वैदेशिक रोजगार भनेको कुनै देशले पनि अन्त्य गर्न सक्दैन। किनभनेपछि यहाँ म साउदीमा काम गर्दै गर्दाखेरि मैले काम गर्ने कम्पनीमा चाहिँ विभिन्न देशका युरोपका मान्छेहरू चाहिँ यहाँ काम गरिरहेका छन् भनेपछि नेपालले चाहिँ कसरी वैदेशिक रोजगारको अन्त्य गर्न सक्छ त? ल आफै भन्नुहोस् त। यो भनेको बुझेर पनि बुझ पचाएको हो कि अथवा नबुझेर यो विरोध गरेको थाहा भएन। तर सरकारले गरेको उदाहरणीय कामलाई चाहिँ सबैजनाले एकदम साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र जनताले चाहिँ सरकारलाई चाहिँ धन्यवाद दिनुपर्छ।